ओझा, रुपा गाउँपालिकाको अध्यक्ष। हामीले हाम्रो गाउँपालिकाको स्थापना दिवस सुरुबाटै मनाउँदै आएका छौँ। यसपटक पनि अझ परिष्कृत गरेर यसलाई अझ व्यवस्थित बनाउँदै लिएर जाने भन्ने पालिकाको निर्णय अनुसार हामीले गाउँपालिकाले चाहिँ यी कार्यक्रमहरू राखेको छ। गाउँपालिकाले पहिलाको झैँ गरेर भलिबल प्रतियोगिता हामीले एक वर्ष चाहिँ खुल्ला स्तरीय, एक वर्ष पालिकाभित्रका खेलाडीहरू उत्पादन गर्नका निमित्त गर्ने भन्ने नीतिअनुसार यो वर्ष चाहिँ पालिकाभित्र चाहिँ भलिबल प्रतियोगिता राख्दैछौँ। त्यसको पुरस्कार चाहिँ 77,777, दोस्रो पुरस्कार 55,555 र तेस्रो पुरस्कार 33,333 राखेका छौँ। र यो सँगसँगै हामीले गाउँपालिकाभित्र रहेका खेलाडीहरूलाई चाहिँ प्रवर्धनका निमित्त, उहाँहरूको प्रमोसनका निमित्त राष्ट्रिय खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। र गाउँपालिकाले झाँकी चाहिँ प्रत्येक स्थापना दिवसमा प्रत्येक वडाबाट एक एकवटा आउने गरेर विभिन्न जात जातिका आउने गरेर र न्यूनतम 3देखि 6सम्म, अधिकतम 6, न्यूनतम 3सम्म झाँकीहरू चाहिँ प्रत्येक वडाबाट आउनुहुनेछ र पालिकामा झाँकी प्रदर्शन, त्यसको निम्ति पहिलो पुरस्कार 30।